सेवारो सम्पूर्णमा यो देखिरहेको तेह्रथुमको आठराई र पाँचथरको हिल्याङ गाउँपालिकाको सङ्गम स्थलमा अवस्थित तम्मर नक्कले घाट किनार हो र आज हामी यस स्थलमा नेपाल मात्र नभई संसारको कुना कुनाबाट किराँत धर्मावलम्बीहरूको बाक्लो उपस्थिति देखिएको छ।
हो, त्यहाँको हुन्छ ट्याक्कै।
वर्तमान धर्मगुरु आत्मानन्द सेङ तथा ममतामय गुरुआमाहरूको गरिमामय देव उपस्थितिमा माङहुवा वदेममा सेवा भइरहेको यहाँ देख्न सकिन्छ।
माग्ने
यहाँ पानी दिइराखेको रहेछ माङले।
अझै लाउनु, अझै त्यो अझै फुको छ।
खै म लाउँछु भयो।
माङले दिइराखेर छ।
यहाँ दिइराखेको छ यता।
हो, सबै भिजाउनु।
त्यो ठाडो पारेर ठाडो पारेर
यो लाउने होइन, ठाडो पारेर टुप्पो चाहिँ निचोर्नु पर्छ होइन, त्यहाँ अनि बसिहाल्छ।
तेल त्यहीँ लडिराखेको थियो। ए
यत्र कहाँ यो पहिला
ल गएन।
यो त धेरै बेर पर्छ।
यसरी सबै प्रकारको अन्न, धातु, ओखर, पाङ्रा मिसाई तयार गरिएको माङलाई सेवा गर्दै बगाउनु पर्ने हुन्छ। यसरी बगाउँदा आफूमा लागेको या भएको सबै गाली, श्राप, आरी, डाहालाई चाहिँ यसै अन्नको साथ बगाइदिनु पर्दछ।
ल कान्छा पनि हाल्नु।
त्यो बगाएर ल्याएको नि।
साह्रै पर पर नजाउँ है।
राम्ररी भयो होइन, ठिक छ।
हो, अँ
एउटा त डुब्यो।
त्यो हल्लियो नि त, कुनै कुनै त पर खसिगएको छ।
आजको यो विशाल पूजालाई बुझ्ने गरी भन्दाखेरि गाली श्राप बगाउने पनि भनिन्छ र यसै स्थानमा किन यत्रो पूजाको आयोजना गरियो भन्ने एउटा कारण पनि छ र यो नक्कले घाट किनारमै यति ठुलो पूजाको आयोजना गर्नुको कारण चाहिँ धेरै पहिला यसमा चाहिँ हाम्रो तुम्बापु र इङनाम छुट्टिनुभन्दा अगाडि पारिवारिक मनमुटावको कारण इङनाम र तुम्बापो बीच जिउँदै आफ्नो बोजू बगाउने कुरा भएछ र बोजू बगाउने क्रममा तुम्बापो अलिक सोझो थियो रे र इङनाम चाहिँ अलिक चतुर र इङनामले चाहिँ तुम्बापोलाई अलिकति छक्क्याइकन आफ्नो बोजू बगाउनु लायो जिउँदै र तुम्बापोले बगाइसक्यो र इङनामले आफ्नो बोजू बगाउने पालोमा चाहिँ केराको थामलाई बोजू बनाएर बगाएको कथाहरू सुनिन्छ।
एउटै कम्पनीको छ, अलिकति त्यो पनि त्यो हरियो मात्रै।
त्यसैले यो नक्कले घाट तमरको ऐतिहासिक कथाहरू रहेको छ।
त्यता त माथि।
यहाँ हामी देख्न सक्छौँ 1,08,108 निशा ध्वजासहितको लिङ्गो येप्लिङ र त्यति नै सङ्ख्यामा दीप प्रज्वलन गरी विश्व मानव शान्ति एकताका साथै गालीश्राप बगाउने पूजा भइरहेको देखिन्छ। यहाँ आजको विशाल पूजामा नेपाल मात्र नभइकन संसारको हरेक ठाउँबाट जस्तै दार्जिलिङ, सिक्किम भयो र काठमाडौँ टाढा टाढा धेरै टाढा टाढाबाट यो पूजामा सहभागी हुन आइपुगेका छन् भक्तजनहरू। पहिला पहिला यो गालीश्राप पूजा आफ्ना आफ्नै स्वयं थरको हुन्थ्यो, तर यो पल्ट हाम्रो वर्तमान गुरु तथा गुरुआमाको उपस्थितिमै भएको कारणले यो पूजा एकदमै विशाल र भव्य मानिएको छ।
यता यता हाम्रो पसलको दाइलाई पनि खिचिदिउँ।
के हो दाइ यसमा के लाइन्छ?
यो कप चाहिँ यो अब यो यहाँ विकट ठाउँ हुनाले अब अर्कै चाहिन्थ्यो, तर यो युज एन्ड थ्रो ल्याएको, यहाँ तिलजौ पानी बनाएर खाने।
ए ए ए ए ए ए चाहिँ यो ओम लेखेको रहेछ है, ओत लेखेको ब्याज छ, सिलाम सागमा छ।
ओत लेखेको ब्याज सिलाम सागमा महागुरुको शालिग मूर्ति सहित
कति हो दाइ त्यो सिलाम सागमा चाहिँ?
सिलाम सागमा 100 रुपियाँ गोटा,
दाइ यो सिलाम सागमा कसरी हो?
100 रुपियाँ गोटा छान्नु, छान्नु पायो।
उहाँको नामबाट तपाईँले राशि जोडिदिनुहुन्छ।
सिलाम सागमा भन्छ, खास लिम्बूहरूको पहिचान भन्छन् होइन। खासै त्यसको इतिहासै चाहिँ मलाई थाहा छैन।
ए ए यो भनेको चाहिँ मर्ने बाटो चाहिँ छेक्ने भन्ने मुन्दुममा उल्लेख छ है।
छेक्ने नै होला।
ए ल हस् दाइ, कहाँबाट पसल ल्याउनु भएको?
हजुर, यो तल माङ्सेबुङ गुरु बसेको स्थलबाट सबै यो किराँत धर्म सम्बन्धीको सामग्री मात्रै छ।
ए माङसेबुङबाट। के केहरू बेच्नुहुन्छ तपाईँ? ए
किराँत धर्म मान्नेहरूले यो सबै हामीलाई चाहिने सामग्री।
ए भनेपछि धेरै टाढाबाट आउनुभएछ है। कति दिन भयो तपाईँ आउनुभएको?
हामी आएको त यहाँ लगभग 4-5 दिनै भइसक्यो।
ए आज कहिले, आजसम्म मात्रै हो कि फेरि
हामी भोलि बिहान लाग्छौँ होला, माथि फिदिन गढीमा जान्छ।
गढीमा है? ए ए ल हस्, तपाईँको राम्रो होस् व्यापार। हस् ल। यो चाहिँ विभिन्न राशिको औँठीहरू यहाँ देख्न सकिन्छ हामी।
मिल्दैन।
र दिवस बाजेले चाहिँ कुम्भ राशिको औँठी लिँदै हुनुहुन्छ त्यहाँ। यस्तो राशिको औँठी लाउँदा चाहिँ दुर्घटनाबाट रोगहरूबाट बचाउने जनविश्वास रहेको छ।
यो
यो चाहिँ के को?
प्रकाश सर ढकी बजा सक्नुभयो कि? सक्यो नि। सक्नुभयो नि।
यो चाहिँ के को?
के को बनाउँछ हो।
यो अष्टधातु हो होइन, अमिलोले टिलिक्कै टल्किन्छ यो अमिलोले।
फेरि एकछिन पछाडि फेरि त्यस्तै टल्किने होला।
यो हुन्छ होइन, यो यस्तो हुँदैन, ला जति लाउँदै जानुभयो त्यति टल्किँदै जान्छ।
यो दिवस अष्टधातुको कुम्भ राशिको चाहिँ
यो चाहिँ अष्टु धातु, कुम्भ राशिको औँठी।
औँठी किन्नु भएको छ हाम्रो बाजेले। उहाँकोले यो औँठीले चाहिँ अब नराम्रो कामबाट बचाउने, यो लाएर हिँड्दा चाहिँ रोगहरूबाट पनि नलाग्ने, बचाउने जनविश्वास रहेको छ लगायत। दाइ यसको नाम चाहिँ के हो? शङ्ख नै हो तर सानो हो।
हजुर, शङ्ख नै हो।
यो सोको लागि राख्ने होइन त?
कुनको भन्नु
यो
यो लाउने
जस्तै राशिले पनि लाउने हुने कि म कुम्भ
होइन? तपाईँ कुम्भ कि के? कुम्भले लाउने हो होइन?
यो चाहिँ के हो दाइ?
शालिग्राम हुनेले लाउने,
शालिग्राम यही हो, मैले देखेको थिइनँ। शालिग्राम छुटेछ नि।
देब्रेमा हो कि दाहिनेमा लाउनु पर्छ?
जुनैमा लाउँदा हुन्छ। यस शरीरमा
यहाँ विभिन्न प्रकारको बहुमूल्य धातुहरू जस्तो देखिन्छ। शालिग्रामदेखि लगायत यहाँ अरू अरू धातुहरू रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू।
निस्केन भने फेरि पछि खोज्दैन।
यो चन्दन श्रीखण्डहरू पनि देखिन्छ त्यहाँ।
सस्तोमा हुन्छ।
र हाम्रो दाइ भाइहरूले एकदमै मिठो चटपटे बनाउँदै हुनुहुन्छ यहाँ। दिवस चटपटे खाने कि के गर्ने? चटपटे हो।
चटपटे नखाउँ।
कहाँबाट ल्याउनु भयो बाजे?
फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 5 साबी थाक्ते 8
ए टाढाबाट आउनु भएछ। कति बिक्री गर्नुभयो?
हुँदैछ बिक्री, धमाधम हुँदैछ।
ए ल, तपाईँलाई धेरै व्यापार गर्नुहोस्, शुभकामना छ तपाईँलाई।
सेवाहरू।
खानेकुराको एकदमै अभाव देखिएको छ, बिहानदेखि खोजेको केही पाइएको छैन। यहाँ चाहिँ हाम्रो धेरै टाढाबाट आउनुभएको, पूजामा आउनुभएकोहरू चाहिँ यसरी डेरा बनाई 2-3 रात कटाउनु भएको छ। र गाइज अहिले हामी चाहिँ टर्न हाम्रो पालोको पर्खाइमा छौँ। यो पुलमा चाहिँ धेरै मान्छे हिँड्न नदिने र हिँड्दा पनि यो अलिकति कमजोर हुनाले चाहिँ हामी लाइनमा छौँ। टर्न बाई टर्न जानुपर्ने हुन्छ। त्यहाँ पुलिस सहकर्मी सुरक्षाकर्मीहरू खटिएका छन्। अहिले हामी चाहिँ घर फर्किने तर्खरमा छौँ। बाटो एकदमै सोचेभन्दा धेरै धुलो छ, एकदमै जोगिएर हिँड्नुपर्ने छ। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई हेरेर प्रतिक्रिया दिनुहोला।